Subba Digital, enjoy with us.
This program is brought to you by Education Partner,
कहाँ पढ्न जान चाहनुहुन्छ तपाईँ, त्यसको लागि केआइसी बन्न सक्छ वान स्टप सल्युसन। आउने होइन त केआइसी?
Movie Partner.
लोभी छस् त, लालच छ तँभित्र।
Shit happens and that's life. I'm sorry.
के सरी के? तँलाई चाहिएको चाहिँ के हो?
झुट बोलेर चाहिँ पाउँछस् मलाई?
This program is marketed by
छोरी भई जन्म लिनु मेरो दोष होइन, परै घर जे गरे नि मैले जस पाइन। मनको पीडा पोखाउ भने सुनिदिने कोही छैन। आमा सम्झी आँसु झर्छ कहिले रोकिँदैन। जे गरे नि जसो गरे नि जसै दिनन् मेरी छुच्ची सासु। जे गरे नि जसो गरे नि जसै दिनन् मेरी छुच्ची सासु, मेरी छुच्ची सासु, छुच्ची सासु।
अब भोलि भिनाजु र म गएर पासपोर्ट बनाउने हो।
हेर्नुहोस् बुढा, धन्न त्यो हामीले सत्यले कमाएको धन रहेछ। अब त हजुर विदेश जानुहुन्छ, पैसा कमाउनुहुन्छ, अनि हामीले त्यो जग्गा फिर्ता ल्याउँछौँ। यदि त्यो असत्यको धन थियो भने जान्थ्यो। सत्यको धन कहिले पनि हराएर जाँदैन भनेको यही हो।
कसैले खाइस् कि खाइनस् केही कुरा पनि सोध्दैनन्। म त खानै नपाएर मर्छु कि क्या हो।
दिदी, सबै काम सकिहाल्यो, अब त पढौँ है।
हजुरले यो गाग्रीको पानी अरू ठाउँमा खन्याउनु भएको हो र?
अनि तिनटी बुहारी घर हुँदा हुँदै म बुढी मान्छे गाग्री लिएर पँधेर जाँदा मलाई लाज हुन्न?
दोर्जे, भाइलाई लिएर गएर राम्रोसँग पासपोर्ट बनाएर आउनु।
अब चाहिँ अति नै भयो बुढा, म त यसरी सहन सक्दिनँ।
हेर पूजा, कहिलेकाहीँ नबोल्दा पनि जितिन्छ।
देख्नुभयो त आमा, अहिले त हुँदा हुँदा घरभित्रै पो हुन थाल्यो त। अब हुँदा हुँदा त्यो जाँच्ने भएकोले घरभित्र हुन थाल्यो।
तपाईँ चुप लाग्नुहोस् आमा, हामीले अरू मान्छे ल्याएर घरभित्र हुलेको होइनौँ।
मम्मी, तपाईँले हाम्रो ब्याग देख्नुभयो?
के रे, म तिमीहरूको नोकर्नी हो? तिमीहरूको ब्यागको मैले ठेक्का लिएको छु?
तैँले जहिले पनि हामीलाई 24 घन्टा सुनाउँथिस् नि। तैँले पकाएको भात कसले खाएको रहेछ? यसले खाएको रहेछ, हो कि होइन सोध यसलाई।
तँ किन यहाँ आएकी? तँ किन यहाँ आएकी?
बुढा, राम्रोसँग जानु होला, आफ्नो ख्याल गर्नु होला। विदेश भनेको विदेश नै हुन्छ। हुन त हजुर जान्ने हुनुहुन्छ, बुझ्ने हुनुहुन्छ। घरको सबै दुःख देखेर विदेश जान लाग्नु भएको छ। यो दुवै चिजलाई सम्झेर काम गर्नु होला, मन दायाँ बायाँ नलगाउनु होला।
मैले किन टिका लगाइदिने? लगाइदिनँ म यसलाई टिका। यसले मलाई आमा सोचेको छ र?
के अब धेरै नरो। हेर, तेरो मात्रै होइन त, सबैजनाको यस्तै हो, विदेश जानै पर्छ। यहाँ नेपालमा बसेर त के नै गर्न सकिन्छ र? यहाँ न घर बनाउन सकिन्छ, न जग्गा किन्न सकिन्छ, न कुनै अरू काम पाइन्छ। यहाँ त रोजगारीको कुनै बाटो पनि छैन। अनि विदेश नगएर के गर्नु भन् त? विदेश त जसरी पनि जानै पर्छ। मानव पनि त तिमीहरूकै उज्जवल भविष्यको लागि विदेश गएको हो नि। पहिला पनि विदेश जान्छु भनेर त्यति धेरै पैसा खाइदियो दलालले, फेरि त्यो ऋण पनि तिर्नु छ। अनि विदेश त पठाउनै पर्यो नि। तर के गर्नु, विदेश पठाउँदाखेरि जाँदाखेरि कति धेरै पीडा हुन्छ भन्ने कुरो हाम्रो नेताहरूले कहिले पनि बुझेनन्। हामीहरूले अहिले जुन अवस्था भोगिरहेका छौँ नि, नेताहरूले पनि त्यो अवस्था भोगेको भए नि तिनीहरूको पनि घैँटोमा घाम लाग्थ्यो कि। उनीहरूले त भ्रष्टाचार गरेर पुस्तौँलाई पुग्ने सम्पत्ति कमाएकै हुन्छन्। अनि तिनीहरूका छोराछोरीले विदेशमा दुःख गर्न जानै पर्दैन। गइहाले भने पनि कि त पढ्नको लागि कि त घुम्नको लागि भनेर जान्छन्। अनि तिनीहरूलाई पीडा भनेको के हो भन्ने कुरा महसुसै हुँदैन। त्यसैले हेर पूजा, सबैको यस्तै हो भनेर चित्त बुझाउनुपर्छ। त्यसैले अब नरो, फोनमा कुरा भइहाल्छ नि। फेरि अहिले त भिडियो कल हुन्छ, भिडियो कलमा बोल्दाखेरि आफूसँगै भएको महसुस हुन्छ। पैसा कमाउन गएका हुन्, तेरो मनलाई सम्हाल, चित्त बुझा। अहिले म जान्छु, तँलाई 2-4 दिन गाह्रो हुन्छ, याद आइरहन्छ, तर नआत्ति, बिस्तारै बानी हुन्छ। यदि तँलाई त्यस्तो गाह्रो भयो भने, एक्लो फिल भयो भने मेरोतिर आइज न। तर म चाहिँ यहाँ आउँदिनँ, किनकि तँलाई थाहा छँदैछ आमा र यी दुइटीले मलाई त्यति राम्रो गर्दैनन्। त चाहिँ मेरो घरमा जतिखेर आए पनि हुन्छ, केही अप्ठ्यारो मान्नु पर्दैन। ल पूजा, अहिले म जान्छु, राम्रोसँग बस, आफ्नो ख्याल गर।
दिदी आज यतै बस्नु न।
होइन होइन पूजा, बस्न त मिल्दैन। फेरि म घरमा नभएपछि ती खानाका कालहरूले केही कामै गर्दैनन्, अराएको काम मात्रै गर्छन्, पकाएर समेत खाँदैनन्। तँलाई एकदमै गाह्रो भयो, एक्लै बस्न बोर भयो भने उतैतिर आइज न मेरो घरमै।
हुन्छ दिदी, हजुरलाई धेरै धेरै धन्यवाद। मान्छे खोजेर पैसा तिरेर भाइलाई विदेश पठाइदिनु भयो। यो गुण मैले हजुरको कहिले तिर्ने हो?
हेर पूजा, तिमीहरू त मेरो माइती हो, तिमीहरूले मलाई गुण तिर्ने होइन। एक वचन मिठो बोलेर दिदी भन्दै पनि पुग्छ। फेरि तिमीहरूले मलाई गुण तिर्छौ भनेर मैले गुण लाएको पनि त होइन नि। त्यही भएर तिमीहरूले मलाई केही गुण तिर्नु पर्दैन।
मिठो वचन मात्रै होइन दिदी, हजुरले हामीलाई कति धेरै गुण लगाउनु भएको छ, त्यो त हाम्रो मनभित्रै छ, हामीलाई मात्रै थाहा छ।
ल त पूजा, अहिले म जान्छु, तँ धेरै नरो अनि तनाव लिने पनि होइन धेरै, राम्रोसँग बस है।
हुन्छ दिदी।
ल नरो।
त्यो मानव विदेश गयो। अब त्यसले त्यसको श्रीमतीलाई यही घरमा छोडेर गएको छ। त्यो मानवसँगै हुँदाखेरि त्यसकी श्रीमतीले हामीलाई टाउकोमा टेक्थे, हामीलाई त मान्छे नै गन्दिनथे। अब त त्यो विदेश गयो नि, पूजाको दुःखका दिनहरू सुरु भए। त्यसलाई कसरी तहमा ल्याउनु पर्छ, कसरी बदला लिनुपर्छ र कसरी दुःख दिनुपर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। पूजा, आजदेखि तेरा दुःखका दिनहरू सुरु भयो।
छोरी हो, मम्मी आइनन्?
आउनु भएको छैन बाबा।
ल ल फटाफट काम गर, फेरि मम्मी आएर गाली गर्लिन्, त्यसलाई गाली गर्ने बाटै नराख।
हुन्छ, हामीले काम त गरेकै छौँ नि, एकछिन पनि बसेका छैनौँ।
ल ल फटाफट गर, अलिअलि काम त गर्नु पऱ्यो नि।
ए अस्मिता, सुन्न, अब त्यो मानव पनि विदेश गइहाल्यो, पूजा त एक्लै भई। अब त हामीले त्यो पूजालाई जति सक्दो दुःख दिनुपर्छ।
त्यसलाई त सुख र खुसीले बाँच्न दिने नै होइन। तर यसमा चाहिँ तैँले मलाई साथ दिनुपर्छ नि।
आमा, मैले तपाईँलाई कहिले पो साथ दिएकी छैन। तपाईँले भनेको मैले कहिले पो मानेकी छैन।
तपाईँले मलाई कहिले पनि नराम्रो नसोच्नुहोस्। म तपाईँको बुहारी पनि हो, छोरी जस्तै पनि हो। म तपाईँबाट टाढा कहिले पनि हुँदिनँ अनि तपाईँले भनेको कुरा सधैँभरि मानि पनि रहनेछु।
ल ल ठिक छ, मलाई थाहा छ नि। ए साँच्ची, त्यो मीनाक्षी कहाँ छ?
भित्रै बसिरहेकी होलिन्।
ती दुइटी पनि खुबै मिल्छन् क्यारे। अब हामीले तिनीहरूको बिचमा पनि फाटो ल्याएर एक्ला एक्लै पार्नुपर्छ। तिनीहरू दुइटीलाई त मिल्न दिने नै होइन। एक्ला एक्लै भयो भने कमजोर हुन्छन्, अनि पो हामीले दुःख दिँदा पनि मजा आउँछ।
हुन्छ आमा, त्यो पूजालाई केही भन्नुपर्ने यताउति गर्नुपर्ने छ भनेदेखि म सधैँ तयार हुनेछु। तर त्यो मीनाक्षीसँग मेरो कुनै पनि बोलचाल छैन। त्यो मेरो शत्रु हो। म त्यसको राम्रो भएको कहिले पनि हेर्न सक्दिनँ। त्यसैले त्यसलाई दुःख दिनै पर्छ।
दिन त ती दुइटालाई दुःखै दिने हो। अनि पूजा चाहिँ कहाँ गयो त?
खै आमा, पूजे त बारीतिर निस्केको जस्तो लागेको थियो।
पहिले त त्यसको बुढो विदेश पुगे भन्ने फोन आओस्, अनि मैले काम पनि पाएँ, काम सुरु गरेँ भन्ने पनि थाहा पाउनु पर्यो। किनभने नि कति मान्छे त विदेश पुगेर पनि भिसा क्यान्सल भएर नेपाल फिर्ता आएका छन्। त्यसको पनि त्यस्तै भयो भने त बर्बाद हुन्छ। त्यही भएर अहिले नै हामीले तिनीहरूलाई दुःख दिनु हुँदैन। दुई चार दिन हेरौँ, त्यसपछि जे गर्नुपर्छ गरौँला नि।
हुन्छ आमा।
सबैको भाग्यमा श्रीमान श्रीमती हाँसी खुसी भएर बस्न लेखेको हुँदो रहेनछ। त्यस्तै मेरो भाग्यमा पनि श्रीमानसँगै खुसी भएर बस्न लेखेको रहेनछ। बरु मलाई त विदेशमा गएर टन्न धन सम्पत्ति कमाएको भन्दा पनि सँगै बसेर दुःख सुख साटेको मनपर्छ। धेरै पैसा कमाएर सुख साथ बस्ने मेरो सपना पनि छैन। यति ऋण मात्रै तिर्न पाए पनि म मेरो बुढालाई यहीँ बोलाउँथेँ, तर सुरुमा त ऋण तिर्नु पर्यो। पक्कै पनि मेरो बुढा यही प्लेनमा हुनुहुन्छ होला। हिजो अस्ति पनि बारीमा काम गर्दाखेरि कति धेरै प्लेनहरू उड्थ्यो, तर मलाई केही वास्ता लाग्दैन थियो। अहिले मेरो बुढा विदेश जान लाग्नु भएको छ, त्यही भएर होला जुन प्लेन उडे पनि यसमा त मेरै बुढा हुनुहुन्छ जस्तो लाग्छ। अब त मलाई प्लेन उडेको देख्दा पनि कस्तो नरमाइलो लाग्छ। मेरो बुढा जस्तै कति धेरै मान्छेहरू देश छोडेर यही प्लेनमा उडिरहेका छन्, आफ्नो परिवारलाई एक्लो पारिराखेका छन्।
दिदीहरू, भोलि मेरो खेतमा आलु खन्नु छ, आउनुहोस् है सबैजना।
ल ल, छरछिमेकमा पर्दा अर्म पर्म त गर्नै पर्यो नि होइन?
हो नि, पर्यो पर्यो।
ऊ त्यो ममता होइन?
बोलाउन त।
होइन होइन, नबोलाउ, अहिले त्यसलाई बोलायो भने यहाँ अनेकौँ कुरा हुन्छ।
होइन होइन, बोलाउन, यसो कुरा त बुझ्नु पर्ने नि। सौतेनी छोरीहरूलाई कत्तिको माया गरेर राखेको रहेछ, के रहेछ, बोलाएर कुरा बुझौँ न।
बोलाउने र?
ए ममता,
हजुर, के काम थियो र?
यता आऊ त। आऊ न आऊ।
किन बोलाउनु भएको दिदी?
अनि कता हो हतार हतारमा?
कतै नि होइन, आज भाइ विदेश गएको अनि उतैबाट आउँदै थिएँ, यता पस्दा उता पस्दा ढिलो भइहाल्यो।
ममता आऊ न एकछिन बसौँ।
होइन होइन, अहिले मलाई अलि हतार पनि छ। के कुरा हो भन्नुहोस् न, म यत्तिकै कुरा गर्छु।
अनि के छ त घरतिरको खबर?
घरको खबर एकदमै ठिक छ दिदी। चारजनाको परिवार छौँ। बुढाले घरमा केही कामै गर्नुहुन्न, खालि गाउँ गाउँ डुलेर गफ लाउँदै हिँड्नुहुन्छ भने त्यो त तपाईँहरूलाई पनि थाहा छँदैछ। अनि बिचरा छोरीहरू सानै छन्, अलिअलि काम त तिनीहरूलाई पनि सिकाउनै पर्यो, सिकाइराखेको पनि छु। फेरि उनीहरू अर्काको घर जाने जात, उता गएर केही काम जानेन भने कस्तो केही काम पनि नसिकाएको त्यसलाई भनेर भनिहाल्छन्। त्यही भएर तिनीहरूलाई नै घरमा काम सिकायो बस्यो, तिनीहरूलाई पनि केही काम गर्न नि आउँदैन। यस्तै छ दिदी।
बिचरा बच्चा सानै छन्, तिनीहरूले काम त के जान्दछन् र, अलिअलि काम त तिमीले पनि सिकाउनु परिहाल्छ नि।
अँ दिदी, सिकाउँदैछु।
अहिले त पढ्न नि पठाइछौ, तिमीले त एकदमै राम्रो काम गर्यौ। ममताले छोरीहरूलाई कति माया गरेकी, कुट्ने पिट्ने दुःख दिने केही पनि गर्दिन भन्छन् गाउँलेहरू। गाउँमा सौतिनी छोरीहरू भए पनि कति धेरै माया गरेर स्कुल पठाएका छन् है भनेर कुरा गरिरहेका हुन्छन्। अहिले त तिम्रो गाउँभरि आइआइछ, सबैले तिम्रा राम्रा कुराहरू मात्र गर्छन्।
हो नि दिदी, के गर्नु, तिनीहरू त पढ्नै मान्दैनथे नि। त्यही पनि अब सानैमा आमा बितेर कहिले कता कहिले कता भए। अनि म बिहे गरेर आइसकेपछि यसरी सधैँभरि मामा घरमा राख्न हुँदैन, अब त यहीँ घरमै ल्याएर राखौँ भनेर उसको बाउलाई राम्रोसँग सम्झाएर फकाएर यहीँ ल्याएर राखेको नि। अहिले त गाउँलेहरूले देखे भने कुरा काट्छन्, जे जस्तै भए पनि आफ्नो धर्म हो। म सौतेनी आमा भए पनि उनीहरूलाई आफ्नै आमा जस्तै माया गर्छु, यहाँ राख्छु, पढाउँछु, जानु न लिएर आउनु भनेर उसको बाबालाई पठाएँ। अनि उहाँले गएर लिएर आउनुभयो। अझ छोरीहरूले त बिचमा स्कुल छुटेको भएर जान मानेकै थिएनन्। होइन मम्मी, हामी घरमै बस्छौँ, यहीँ काम सघाउँछौँ भन्दै थिए। अनि मैले नै छोरीहरूलाई होइन पढ्नुपर्छ, नपढी केही पनि हुँदैन, अहिलेको जमानामा पढाइभन्दा ठुलो केही पनि हुँदैन, नपढेको मान्छे त अन्धो जस्तै हुन्छ भनेर उनीहरूलाई बल्ल बल्ल सम्झाएर बुझाएर स्कुलमा गएर भर्ना गरिदिएर बल्ल स्कुल पठाउन थालेको। नत्र त उनीहरू त पढ्न जानै मानेका थिएनन् नि।
ती केटीहरू पढ्न जान भनेपछि मान्दै मान्दैनथे।
कहाँ मान्नु नि, मैले कति गरेर फकाई फकाई स्कुल पठाउँछु। अहिले पनि स्कुल जाँदाखेरि उनीहरू नरमाइलो मानी मानी जान्छन्। मैले तिनीहरूलाई होइन तिमीहरू स्कुल नजाऊ, घरमै बसाऊ, घरकै काम गराऊ भन्यो भने त आनन्दले खुसी भई भई बसौँला जस्तो गर्छ। तर म त्यो कुरा मान्दिनँ, पढ्नु त जसरी पनि पर्छ। जे होस् मैले तिनीहरूलाई पढ्न चाहिँ पठाइराखेकी छु। घरको काम पनि केही पनि लगाउँदिनँ, उनीहरू आफै अलिअलि सघाउन खोज्छन्। मैले चाहिँ अह हुँदैन, तिमीहरू पढ्नु, पढाइमा ध्यान दिनु भनेर त्यत्तिकै छोडिदिएकी छु। सबै कुरा राम्रो छ, केही पनि तनाव लिनु पर्दैन। बिचरा छोरीहरूले पहिला जति दुःख पाउनु पाए, अब म बिहे गरेर आइसकेपछि उनीहरूले सुख पाउँछन्।
खुसी लाग्यो ममता, तिमी कति मजाकी रहेछौ। अब ती दुईटा बच्चाहरूले तिमीलाई आशिष दियो भने तिमीले कुनै धर्म गर्नै पर्दैन र कुनै मन्दिर जानै पर्दैन, कुनै चौतारो चिन्नै पर्दैन, धारो कुवा बनाउनै पर्दैन। ती दुईवटा छोरीहरूलाई तिमीले राम्रो गर्यौ भने भगवान्ले तिमीलाई आशीर्वाद दिन्छन्।
अहिलेसम्म त राम्रै गरिरहेको छु, पछि पनि राम्रो गर्छु। तपाईँहरूले त्यस्तो केही पनि तनाव लिनु पर्दैन, अनि छोरीहरूको पनि तनाव लिनु पर्दैन। ल अहिले म जान्छु है, फेरि छोरीहरू भोकायो होलान्, आफूलाई फेरि यहाँ कस्तो छटपटी भइरहेछ। मैले नदिएसम्म उनीहरूले केही पनि निकालेर खाँदैनन्। कतिखेर मम्मी आउँछ र दिनुहुन्छ भनेर बसेका होलान्, त्यही भएर म जान्छु है।
ल ल ल, हेर त कुराले कति ठिक्क पार्न जाने कि। आमाको नाम त गीता देवी, पहिले गाउँमा छुच्ची सासु भनेर चिन्थे रे। त्यही आमाकी छोरी न हो यो, आमाभन्दा चौगुना कि रहेछ।
त्यही त, कति चिप्लो घस्न जाने कि छोरीहरूले कति दुःख पाएका छन् त हामीले देखाएको छौँ नि।
मलाई पनि यसले दुःख दिइरहेकी छे जस्तो लाग्दैछ। मुखले ठिक्क पारिदिरहेछ। यस्ताको त केही भरै हुँदैन। भोलि छोरीहरूले केही गरी दुःख पाएको थाहा पायौँ भने त यसका जगल्टा सगल्टा एउटा बाँकी राख्नुहुन्न। त्यसै हामीले आमा समूह गठन गरे हो र।
पहिला हेरौँ न छोरीहरूलाई के कस्तो व्यवहार गर्दिरहेछ, त्यही अनुसारले हामी पनि विचार गरौँला। गाउँमा यस्तै यस्तै हुन्छ भनेर त हामीले आमा समूह गठन गरेको नि।
सुन्न दिदी, अहिले सौतिनी मम्मी घरमा छैनन्। हामीलाई कस्तो ढुक्क भएको छ है, केहीको पनि डर छैन। खुरु खुरु हाम्रो काम गरिरहेका छौँ। कसैले पनि हामीलाई यो काम गर त्यो काम गर भनेर भन्नु परेको छैन। तर पनि दिदी, सौतिनी आमा अगाडि हुनु बित्तिकै म निलो कालो हुन्छु, डरले थुरुरु काम्छु।
बहिनी, मैले त झन् तँ डराउँछस् भनेर नभनेको मात्रै हो। मलाई पनि सौतिनी मम्मी देख्ने बित्तिकै त्यस्तै हुन्छ, किनकि हामीलाई उसले गरेको नराम्रो व्यवहारले गर्दाखेरि नराम्रो छाप परिसकेको छ कि हामी सौतेनी मम्मीले देख्ने बित्तिकै डराउँछन्।
दिदी, मैले तँलाई जहिलेसुकै भनिरहेको छु, बरु हामी मामा घरमै जाऊँ न।
होइन बहिनी, हामी जहिलेसुकै मामा घर बसेर पनि हुँदैन। अब त झन् हाम्रो पढाइ पनि बिग्रिन्छ। कहिले यता पढ्ने कहिले उता पढ्ने गरेर हुँदैन। धन्न हामीलाई पढ्न त पठाइरहनु भएको छ नि। हामीले जसरी भए पनि आफ्नै घर गरेर खानुपर्छ। अब यहाँ सौतेनी आमाको बानी नै यस्तै छ, कहिले पिट्छिन्, कहिले कराउँछिन्, कहिले गाली गर्छिन्। तर आफ्नो घर भनेको आफ्नै घर हुन्छ। अरू कसैले नराम्रो वचन लगायो भने हामीले सहन सक्दैनौँ, हामीलाई नरमाइलो लाग्छ। अनि मामाको घरसँग हाम्रो सम्बन्ध पनि बिग्रिन्छ। बरु यहाँ त सौतेनी मम्मीले माया नगरे पनि बाबाले त गर्नुभएको छ नि। त्यही भएर सबैको मायाको आश नगरिकन बाबाको भए पनि माया पाएको छौँ भनेर हामी यही घरमा बस्नुपर्छ।
बाबाले पनि खै हामी दुईजना मात्रै हुँदाखेरि माया गर्नुहुन्छ, सौतिनी आमाको अगाडि त केही पनि बोल्न सक्नुहुन्न, मुखले मात्र ठिक्क पार्नुहुन्छ, सौतिनी मम्मीकै सपोर्ट गर्नुहुन्छ।
अब बाबा पनि सौतेनी मम्मीको अगाडि डराउनुहुन्छ। सौतेनी मम्मीले भनेको बाबाले मान्नु भएन भने बाबासँग रिसाउँछिन्, कराउँछिन्, झगडा गर्छिन्। त्यही भएर बाबाले पनि सौतेनी मम्मीको अगाडि उहाँकै सपोर्ट गर्नुभएको। जे भए पनि यहाँबाट हामी घर छोडेर जाने कुरा चाहिँ नगरौँ।
दिदी, सौतिनी आमा आइन्।
ल ल ल, छिटो छिटो ल ल ल, छिटो छिटो आफ्नो आफ्नो काम गरौँ।
ओए, तिमीहरू अहिलेसम्म चाहिँ गफ लाएर बसेर म आएको देखेर काम गरे नाटक गर्यो होइन? मैले केही पनि देखेको छैन भन्ठानेको होला, सबै देखिरहेको छु मैले। तिमीहरूलाई लाज नभएकाहरू तिमीहरू म गएदेखि एक साग र आलु केलाएर बसेको कि अरू काम पनि गरेका छौ? जतिखेर पनि गफ लाछन् बसेका छन् होइन? तिमीहरूको गफ चाहिँ के हुन्छ? तिमीहरूको गफ त 24 घन्टा गरे पनि सकिँदैन रहेछ। 24 घन्टा सँगै हुन्छन्, सँगै खान्छन्, सँगै बस्छन्, सँगै सुत्छन्, अझ भएन भनेर स्कुल पनि सँगै मुन्टिन्छन्। त्यति गर्दा पनि सकिँदैन तिमीहरूको गफ।
ममता, किन घरमा आउन साथ छोरीहरूलाई गाली गर्न सुरु गरिहाल्नुपर्छ?
तिमी चुप्प लाएर बस, धेरै नबोल। यसो त टाउकोमा टेकिरहेछन् तिम्रो छोरीहरू, अझै टेकाउ न टेकाउ तिमीहरूलाई त नि।
आज बुढा विदेश जानुभएको दिन बिहान पनि एक्लै भएर केही खान मन लागेन, अहिले पनि केही खान मन लागेन। कहाँ पुग्नुभयो होला, के गर्दै हुनुहुन्छ होला? अर्काको देश, नयाँ परिवेश, बरु म त्यहाँ पुगेँ राम्रै छ, साथीहरूसँग छु भनेर एकचोटि मात्रै फोन गर्नुभएको भए पनि मेरो मन आनन्द हुन्थ्यो होला। जबसम्म उहाँले मलाई फोन गर्नुहुन्न तबसम्म मलाई तनाव भइरहन्छ। हिजोसम्म सँगै हुनुहुन्थ्यो, दुःख सुखको कुरा गरेर बसेका थियौँ, तर आज त म एक्लै छु। कस्तो नरमाइलो लागेको छ। यसै गरी एक्लै बसेँ भने त झन् धेरै मलाई उहाँको यादले सताउँछ। बरु एक्लै बस्नुभन्दा त मीनाक्षीलाई बोलाउँ कि के हो? मीनाक्षी, मीनाक्षी,
हजुर दिदी।
यहाँ आऊ त।
के भयो दिदी?
तिमी आज दिनभरि कता गएको थियौ?
म एउटा कामले बाहिर गएको थिएँ दिदी। अहिले चाहिँ तपाईँलाई भन्दिनँ, मेरो काम सफल भयो भने चाहिँ भन्छु है। तपाईँसँग म केही कुरा पनि लुकाउँदिनँ दिदी। अनि साँच्ची किन बोलाउनु भएको?
हेर न मीनाक्षी, अब तिमीलाई थाहा छँदैछ आज दाइ विदेश जानुभएको, त्यही भएर मलाई त एक्लै सुत्नै मन लागेन। अनेकौँ कुराहरू मनमा खेल्यो, त्यही भएर तिमीलाई बोलाएको।
अनि खाना खानुभयो त?
अह, मलाई त केही खानै मन लागेन, अनि त्यही भएर खानै पकाइन।
त्यस्तो भनेर कहाँ हुन्छ त दिदी, म अलिकति खाना बनाइदिउँ?
होइन होइन मीनाक्षी, मलाई खानै खान मन छैन, आज खान्न, बरु भोलि खान्छु। मीनाक्षी, तिमी पनि आज यतै सुत न, गफ गर्दै सुतौँला।
हुन्छ दिदी। यस्तै हो दिदी, तपाईँको देवर पनि त मेरो साथमा हुनुहुन्न, बाहिरै हुनुहुन्छ। बुढा आफ्नो साथमा नहुँदाखेरि सुरु सुरुमा नरमाइलै लाग्छ। हामीलाई पनि न्यास्रै लागेको थियो। बिस्तारै बानी बसिहाल्छ नि। अब राम्रैकै लागि जानुभएको हो, त्यसैले हामीले आफ्नो मनलाई आफै बुझाउनुपर्छ।
मन बुझाउँछु भनेर अरू अरू कुराहरू सोध्छु, तर कति बेला कतैबाट आएर पूजा भनेर बोलाउनुहुन्छ कि जस्तो लाग्छ। यता हेर्दा पनि उहाँलाई नै देखे जस्तो लाग्छ, उता हेर्दा पनि उहाँलाई नै देखे जस्तो लाग्छ।
सुरु सुरुमा यस्तै हो दिदी, बिस्तारै बिस्तारै बानी बसिहाल्छ नि।
हुन्छ मीनाक्षी, सुतौँ अब।
हुन्छ दिदी।
ओए, त्यो मीनाक्षीलाई बोलाइ कि क्या हो त्यसले?
अँ, एक्लै भएर बोलाएकी होला नि।
ए, झन् तिनीहरूलाई नजिक हुन दिनै हुन्न भनेको।
अब के गर्ने त आमा?
अहिले त केही पनि नगर्ने, तर भोलि के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ। ती दुइटीलाई त जसरी हुन्छ टाढा बनाएरै छोड्नुपर्छ।
हुन्छ।
ओए जा त जा, तिनीहरूले के के कुरा गर्दा रहेछन् नजिकै गएर कान थापेर सुन, अनि यहाँ आएर जस्ताको तस्तै मलाई सुना, किनभने ती दुइटी मिलेर नि षड्यन्त्र गर्न सक्छन्। जा गइहाल।
हुन्छ आमा।
दिदी, स्कुलमा पनि पढ्यो अनि राति यसरी समय मिलेको बेलामा होमवर्क गर्यो, राम्रोसँग निन्द्रै पुग्दैन।
अब के गर्नु त बहिनी, यस्तै छ। फर्स्टै नभए पनि राम्रो नम्बर ल्याएर पास भए त भइगयो नि।
दिउँसोमा पनि मजाले पढ्न पाएको भए हामी कति पढ्थ्यौँ होला। त्यसरी पढेको भए म त फर्स्ट हुन्थेँ दिदी।
अब के गर्नु त बहिनी, यस्तै छ। फर्स्टै नभए पनि राम्रो नम्बर ल्याएर पास हुन पाए त भइगयो नि।
नम्बर त मेरो राम्रै आउँछ, म त ढुक्क छु। बरु तेरो चाहिँ?
अब म पनि स्कुलमा त राम्रैसँगले ध्यान दिएर पढ्छु। स्कुलकै पढाइले भए पनि नम्बर त राम्रै आउला नि।
दोर्जी सुन न,
भन न ममता।
हेर, म तिम्रो यो दुईटी छोरीहरू मात्रै स्याहार्न आएकी होइन, त्यही माथि सौतेनी छोरीहरू स्याहारेर कहिले पनि जस पाइँदैन। हामीले बिहे गरेको पनि यत्तिका समय भइसक्यो, अब त मलाई पनि जसरी हुन्छ एउटा सन्तान चाहियो।
मैले हुन्न भनेको छु र हाम्रो यी दुईटी छोरीलाई पनि हामीले नै हुर्काउने हो, अनि तिमीबाट पनि बच्चा जन्माउने हो।
तर मलाई त यो छोरीको जातै मन पर्दैन, मलाई त छोरै हुनुपर्छ।
कस्तो कुरा गरेकी ममता, छोरै हुन्छ भनेर के ग्यारेन्टी छ? अब भगवान्ले जे दिनुहुन्छ हामीले त्यही हात थाप्ने हो।
अह, भगवान्ले जे दिन्छन् त्यही हात थाप्ने हो भनेर हात थाप्ने नै होइन, चेकअप गर्ने हो, छोरी रहेछ भने फालिदिने, छोरा रहेछ भने राख्ने हो। मलाई त यो छोरीको जातै मन पर्दैन, मलाई त छोरै मनपर्छ, जसरी भए पनि छोरै पाउने हो। बरु चेकअप गराउने, दुई चारचोटिसम्म पनि छोरी नै भयो भने फालिदिने, तर छोरी त अह जन्माउने नै होइन।
हेर, त्यस्तो त गर्नुहुन्न। बच्चा फाल्नु भनेको ठुलो पाप हो, त्यो त अपराध पनि हो। मान्छेहरूले बुद्धि नपुऱ्याएर पहिला बच्चा फाल्छन् अनि पछि पछुताउँछन्। पेटमा बच्चा हुर्किरहेको बेला 3-4 महिना नभइन्जेलसम्म छोरा हो कि छोरी हो भन्ने कुरा कसैले पनि थाहा पाउँदैन।
जब हामीलाई थाहा हुन्छ उनीहरूभित्र सास बसिसकेको हुन्छ, अनि हामीले त्यसलाई फाल्नु भनेको अपराध गरे सरह हो, अनि मान्छेको ज्यानको हत्या गरे जस्तै हो। हामीलाई पाप लाग्छ ममता।
ए यो पाप धर्म छोडिदेऊ दोर्जे, यो कलियुग हो, पाप धर्मको त कुरा गर्दै नगर। मलाई अरू केही पनि थाहा छैन दोर्जे, मैले जे भन्यो त्यही हुनुपर्छ। फेरि तिम्रो दुई दुईवटा छोरी छ त, किन चाहियो तिमीलाई छोरी नै? एउटा छोरा त जसरी पनि चाहिहाल्छ नि। त्यही भएर मबाट त छोरै हुनुपर्छ। फेरि जतिवटा फाले पनि मैले फाल्ने हो। दुई चार दिन गाह्रो होला, टन्न डाइट साइट खाने हो, काम त म केही पनि गर्न सक्दिनँ, तर जसरी हुन्छ म छोरै पाउँछु।
हुन्छ ममता, तिमी जे भन्छौ म त्यही मान्छु।
विदेशको नम्बरबाट फोन आयो त पक्कै पनि बुढाले गरेको हुनुपर्छ। हेलो,
पूजा, म मानव।
चिनिसकेँ। विदेशको नम्बर देख्ने साथै मैले त हजुरले नै फोन गर्नुभएको हो भनेर थाहा भइसक्यो। अनि हजुर सन्चै हुनुहुन्छ नि?
म त सन्चै छु, अनि तिमी?
म पनि सन्चै छु। म त हजुर कतिखेर विदेश पुगेर मलाई फोन गर्नुहुन्छ होला भनेर मन आत्तिरहेको थियो, अनि हजुरलाई नै सम्झेर बसिरहेको थिएँ। हजुरले फोन गर्नुभयो, मनै आनन्द भयो। अनि त्यहाँ के कस्तो छ?
अँ, म यहाँ आइसकेँ। कम्पनीमा पनि कुरा भइसक्यो। मलाई बस्ने व्यवस्था पनि साथीसँग मिलाइदिइसक्नु भएको छ। मैले तिमीलाई साथीको नम्बरबाट फोन गरेको। अब तिमी आत्तिनु पर्दैन पूजा, बरु तिमी चाहिँ आफ्नो ख्याल गर, राम्रोसँग बस, टाइममै खाना पकाएर खाऊ, यताको केही पनि पिर लिनु पर्दैन। अब 2-4 दिनमा त मलाई पनि सिम कार्ड दिनुहुन्छ होला। सिम कार्ड दिइसकेपछि म तिमीलाई मेरै नम्बरबाट फोन गर्छु नि है।
हस् हुन्छ,
अहिले मैले तिमीलाई साथीको नम्बरबाट फोन गरेको, फेरि यताबाट कल गर्दाखेरि अलिक बढी नै पैसा काट्छ, त्यही भएर किन खर्च गरिदिनु, अहिले म राख्छु।
आफ्नो ख्याल गर्नुहोला। फेरि विदेशको ठाउँ पैसा पैसा भनेर पैसाको पछि मात्रै नलाग्नुहोला। बेलामा खानु, राम्रोसँग बस्नु है।
ल ल पूजा, हुन्छ, अहिले नै राखेँ।
हस् हुन्छ।
पूजा दिदी, दाइले फोन गर्नुभयो कि क्या हो?
अँ, भर्खरै फोन गर्नुभएको थियो।
अनि के भन्नुभयो त?
म विदेश पुगेँ, राम्रै छ, साथीकोबाट फोन गरेको भन्दै हुनुहुन्थ्यो।
ए ल, एकदमै पिर मानेर बस्नुभएको थियो, दाइले फोन गर्नुभएछ, अब चाहिँ खुसी हुनुहोस् है।
आमा आमा सुन्नु न, मानव दाइ त विदेश पुग्नु भयो रे, सबै ठिकै छ राम्रै छ भनेर पूजा दिदीलाई भर्खरै फोन गर्नुभएको थियो।
ए पुग्यो रे त्यो,
अँ।
राम्रै भएछ। देखिस् त, तँलाई तिनीहरूको राम्रोसँग चियो चर्चो गर भनेको अहिले काम लाग्यो लागेन? अब मानव उता विदेश पुगिसक्यो भनेपछि यहाँ त्यो पूजाको दुःखका दिन सुरु भए। अब त्यसलाई पहिलो झड्का कसरी दिनुपर्छ मलाई राम्रोसँग थाहा छ।
ममता, यो के गर्न लाग्यो तिमीले?
केही होइन, यसो घेरौँला रोप्नु पर्यो भनेर खाल्डो खन्न लागेको, पछि तरकारी त खानु पर्ला नि।
अनि खोइ त बिउ?
बिउ त म तिमीलाई लिएर आऊ भनेर भनौँला भनेको थिएँ, तिमी कतातिर गएको रहेछौ। जाऊ अब खोजेर लिएर आऊ। म यहाँ खनेर मलसल हालेर सबै ठिक्क पारेर राख्छु, तिमी बिउ लिएर आऊ अनि रोपौँला। जाऊ गइहाल।
ल ल, म यसो दिउँसोतिर खोज्न निस्किन्छु।
मलाई तिम्रो यही बानी मन पर्दैन के, जाऊ छिटो लिएर आऊ, बरु पाएन भने किनेर भए पनि लिएर आऊ।
किन्नुभन्दा पनि म यसो टङ्कबाकोतिर जान्छु, टङ्कबाकोमा छ कि म मागेर लिएर आउँछु।
ल ल ल छिटो लिएर आऊ जाऊ। ठ्याक्क लुगा पुर्ने बेलामा यो दोर्जे आइपुग्यो। अब यहीँ पुर्यो भने त उसले जसरी पनि थाहा पाइहाल्छ। मैले यही ठाउँमा पुरे पनि थाहा नहुने तरिकाले यहाँ पुर्नुपर्छ। मैले यहाँ लुगा लुकाएको कुरा त दोर्जेले पक्कै थाहा पाउँछ। फेरि ती केटीहरू स्कुल जाने बेलामा लुगा खोजिहाल्छन् अनि मलाई नै लाउँछन् दोष। मैले दोर्जेलाई घेरौलाको बिउ लिएर आऊ भनेर पठाएको छु, अब उसले बिउ लिएर आइहाल्छ। त्यो रोप्नको लागि भए पनि मैले एक दुईवटा खाल्डो त खन्नै पर्छ।
टङ्कबा, ए टङ्कबा, टङ्कबा,
ए दोर्जे, किन आइस त?
अलिकति घिरौला बिउ होला टङ्कबा, म घिरौलाको बिउ लिन आएको।
घिरौलाको बिउ होइन, तँलाई किन चाहियो घिरौला बिउ?
खोइ आज ममतालाई के भयो, एक्कासी घिरौलाको बिउ लिएर आऊ म रोप्छु भनेर भनिन्, त्यही भएर म घिरौलाको बिउ लिन आएको। छ भने दिनुहोस् न टङ्कबा।
ए भनेपछि तेरो श्रीमतीले नि तरकारी सरकारी लाउन थालिन्? ल ठिक छ, एकैछिन बस्दै गर है त। ल मैले पनि अलिकति रोप्नै पऱ्यो, अलिकति राखेको छु, अरू तँलाई नै दिएर पठाइदिएँ। ल।
दिदी, आज खाना खाने बेलामा बाबा पनि हुनुहुन्थेन, मम्मी पनि हुनुहुन्थेन। अनि हामीले स्कुल जान ढिलो हुन्छ भनेर अगाडि नै खाना खायौँ। भरे मम्मीले मार्ने पो हुन् कि।
के को मार्नु, यति बेलासम्म कुरेकै हो। हामी स्कुल जान्छौँ भन्ने कुरा पनि थाहा छँदैछ।
हामीले खायौँ, अब भाँडासाँडा माझ्दिउँ, सबै कामहरू सकाएर स्कुल जाउँ। म यो भाँडा भान्सामा लगेर राखेर आउँछु, तँ गएर ड्रेस लगाउँदै गर। अब पिट्छन् भने पनि पिटुन्, कहिले पो नपिटेको छन् र। छोड्दे, बरु छिटो छिटो भाँडा माझेर जाऊँ।
दिदी, ओ दिदी, यहाँ आइज त।
के भयो?
हेर्न, हाम्रो स्कुल जाने ड्रेस नै छैन त।
के भन्दैछस् तँ यो? यहीँ राखे होइन र?
हो दिदी, दिदीबहिनीको लुगा यहीँ सँगै राखेको थियो, अहिले त दुवैजनाको छैन।
खोजौँ न त, कहाँ पुग्यो त? ला बहिनी, कहीँ पनि छैन त।
कहाँ गयो त हाम्रो कपडा?
तेरो हिम्मत, यति ठुलो गल्ती गर्ने तेरो हिम्मत कसरी भयो?
आमा, मैले त्यस्तो के नै गल्ती गरेको छु र?
अझ के गल्ती गरेको छु भनेर च्याठिन्छस्? तैँले आज यति ठुलो गल्ती गरेको थिएस् जुन गल्तीको माफी छैन। तँलाई त म नमरी छोड्दिनँ, तँलाई त नमरी छोड्दिनँ आज, तँलाई त।
आमा, छोड्नु न।